अहिलेको राजनीतिक चर्चाको शिखरमा छन् गगन थापा। नहुन् पनि कसरी, असामान्य रूपमा कांग्रेस नेतृत्वमा मात्रै पुगेका छैनन्, अब देशकै नेतृत्व गर्छु भनेर चुनावी मैदानमा उत्रिएका छन्। तर उनले हिँड्ने बाटो भने सहज छैन। गगनले काठमाडौँ 4 निर्वाचन क्षेत्र छाडेर सर्लाही 4 रोजेका छन्। त्यहाँ पनि उनले ठूलै पर्खाल नाग्नुपर्ने चुनौती छ, जहाँ उनकै पूर्व सहकर्मी डाक्टर अमरेश कुमार सिंह कुस्तीका लागि तयार छन्। पूर्व कांग्रेस नेता अमरेश स्वतन्त्र रूपमा गत निर्वाचनमा संसद छिरेका व्यक्ति हुन्। अहिले भने उनी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेद्वार बनेका छन्। यी दुईको टकरावले ठूलै पराकम्प ल्याउनेछ। यहाँबाट गगनले जितेमा अमरेश पछारिनेछन्। यदि अमरेश आएमा गगनको भने प्रधानमन्त्री बन्ने सपनामै पूर्ण विराम लाग्नेछ। तथापि यो क्षेत्रबाट अन्य दलका कैयौं नेताहरू पनि चुनाव लड्दैछन्। आउनुहोस् आजको यो भिडियोमा चुनावी एपिसेन्टर बनिरहेको सर्लाही 4 कै चर्चा गरौँ। नेपाली कांग्रेसका सभापति गगन थापा यसपटकको निर्वाचनमा मधेस झरेका छन्। 2070 सालदेखि काठमाडौँ 4बाट लगातार चुनाव जित्दै आएका थापाले यसपटक निर्वाचन क्षेत्र परिवर्तन गर्दै सर्लाही 4 रोज्नुले पनि राजनीतिक वृत्तमा चर्चा बढाएको छ। अर्कोतर्फ लामो समयदेखि पार्टीभित्र प्रभाव जमाउँदै आएका थापाले सभापति शेरबहादुर देउवालाई विशेष महाधिवेशन मार्फत हटाएर नेतृत्व हात पारेपछि उनको उम्मेदवारीलाई अझ अर्थपूर्ण रूपमा हेरिएको छ। पुस 27 देखि 30 गतेसम्म सम्पन्न विशेष महाधिवेशनको निर्णयलाई निर्वाचन आयोगले वैधानिकता दिएको थियो। सो निर्णय विरुद्ध देउवा पक्ष सर्वोच्च अदालत पुगे पनि अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि थापाको नेतृत्व सुरक्षित बनेको हो। कांग्रेसले थापालाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिरहेको सन्दर्भमा यो निर्वाचन जित्नै पर्ने दबाव छ। तर लगातार जित्दै आएको काठमाडौँ 4लाई त्याग्दै सर्लाही रोज्नुले पनि प्रश्न चिन्ह भने उब्जाएको छ। अघिल्लो निर्वाचनमा माओवादी र नेकपा एकीकृत समाजवादीसँग मिल्दा गगनले 21,304 मत पाएका थिए। त्यो निर्वाचनमा एमालेका राजन भट्टराईले 13,855 मत पाएका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टीले गगनलाई जिताउन उम्मेद्वार उठाएको थिएन। 2074मा पनि थापाले एमालेका भट्टराईलाई नै पराजित गरेका थिए। त्यो चुनावमा वाम गठबन्धनका तर्फबाट एमालेका भट्टराई प्रतिस्पर्धामा थिए, तर 3200 मतान्तरले थापाले जितेका थिए। यस्तै 2070मा पनि गगनले यही क्षेत्रबाट एमालेका निर्मल कुइकेललाई पराजित गरेका थिए। हुन त गगन रोजाइमा सर्लाही यसअघि पनि परेको थियो। अघिल्लो निर्वाचनमा नै सर्लाही 4मा उम्मेद्वार बन्ने तयारीमा रहेकोमा अन्तिम समयमा रोकिएका थिए। यसपटक भने काठमाडौँ 4मा ढुक्क नदेखिएपछि गगन सर्लाही पुगेका हुन्। काठमाडौँ 4मा कांग्रेसले गगनका विश्वासपात्र सचिन तिमल्सिनालाई उम्मेद्वार बनाएको छ भने रासपाले पुकार बमलाई मैदानमा उतारेको छ। अघिल्लो निर्वाचनमा भने सर्लाही 4मा कांग्रेसका बागी उम्मेद्वार डाक्टर अमरेश कुमार सिंह निर्वाचित भएका थिए। सिंहले 20,017 मत पाउँदा उनका प्रतिस्पर्धी कांग्रेसका नगेन्द्र कुमार रायले 18,252 मत पाएका थिए। सर्लाही 4मा 2074को प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि अमरेश नै निर्वाचित भएका थिए। त्यतिखेर उनले कांग्रेसबाट 29,600 मत ल्याएका थिए। 2079को निर्वाचनमा भने कांग्रेसबाट टिकट नपाएपछि तत्कालीन सभापति शेरबहादुर देउवा र डाक्टर आर्जु राणा विरुद्ध छेडखानीमा उत्रेका अमरेशले एकाएक आफ्नो पक्षमा माहौल बनाएका थिए। अमरेश यसपटक रासपाबाट उम्मेद्वार बनेका छन्। गत निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर जितेको र अहिले रासपाका तर्फबाट मैदानमा उत्रिएकाले अमरेशलाई बलियो उम्मेद्वारका रूपमा हेरिएको छ। त्यसैले गगन र अमरेश बीच कडा प्रतिस्पर्धा हुने ठानिएको छ। सर्लाही 4मा गगन र अमरेशसँगै एमालेबाट अमनिश कुमार यादव र नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट डाक्टर रगनिश राय यादव र जनता समाजवादी पार्टी नेपालबाट रामेश्वर राय यादव प्रतिस्पर्धामा छन्। साथै क्षेत्र नम्बर 4मा 26 स्वतन्त्र सहित कुल 39 जनाले उम्मेदवारी दर्ता गराएका छन्। जेनजी आन्दोलन पछिको तरल राजनीतिक अवस्थामा गगनले एक्कासी आफ्नो निर्वाचन क्षेत्र बदल्नुलाई कतिपयले चुनौतीका रूपमा लिएका छन् भने कतिपयले काठमाडौँ असुरक्षित भएपछि सुरक्षित क्षेत्र खोज्दै मधेस झरेको।
टिप्पणी पनि गरेका छन्। सर्लाही क्षेत्र नम्बर 4 लाई नेपाली कांग्रेसको गढ पनि मानिन्छ। 2048 देखि 2056 सम्म भएका 3 निर्वाचन जितेका महन्त ठाकुरले नेपाली कांग्रेस छाडेसँगै यो क्षेत्रमा अमरेश कुमार लड्दै आएका थिए। उनले 2070 र 2074 को निर्वाचन कांग्रेसबाट जितेका हुन् भने 2079मा स्वतन्त्र उम्मेदवारी दिएर विजयी भएका थिए। उनी कांग्रेस मतदाताहरूकै मतदानबाट विजयी भएका थिए। यता मधेसका 30 लाख मत र धेरै निर्वाचन क्षेत्रको मत प्रभावित गर्न थापा सर्लाही झरेको बताइन्छ। अर्कोतिर कांग्रेसको परम्परागत गढमा पार्टी विरासत फर्काउने हिसाबले उनले यसपटक जोखिम मोलेको पनि बताइन्छ। यो क्षेत्रमा बलारा नगरपालिका, रामनगर गाउँपालिका, धनकौल गाउँपालिका, गोडैता नगरपालिका, बसबरिया गाउँपालिकाका वडा नम्बर 1, 2 र 3 पर्छन्। त्यस्तै बरथुवा नगरपालिकाका 1, 2, 3, 4, 13, 14 र 15 वडा पर्छन् भने विष्णु गाउँपालिकाका 1 देखि 4 नम्बर वडा पनि यही निर्वाचन क्षेत्रमा पर्छन्। तर थापाले भने यसपटक आफूलाई जोखिम मोल्दै अझै ठूलो अवसरको लागि मधेसमा झरेको बताएका छन्। राष्ट्रिय दलका राष्ट्रिय नेताले परम्परागत क्षेत्र छोडेर चुनौती मोल्नुपर्ने उनको भनाइ छ। ठूला पार्टीका सभापति तथा प्रधानमन्त्रीको रूपमा समेत अघि सारिएको थापा आफ्नो क्षेत्रमा आएपछि कार्यकर्ता सहित मतदाता उत्साहित छन् भने सिंह निकट कार्यकर्ताले चौथो पटक जित्ने रणनीति बनाउँदैछन्। यस क्षेत्रमा जातीय मत, परम्परागत विजयी र कांग्रेसको बलियो संगठन नै चुनावको आधार बन्ने देखिन्छ। सिंहसँग परम्परागत विजयी भएकोमा हौसिएका छन् भने कांग्रेसको ओडा ओडामा संगठन भएकोले प्रतिस्पर्धा उच्च छ। तर थापालाई चुनाव जित्न सोचे जति सहज भने छैन। जेनजी विद्रोहपछि नयाँ कि पुराना भन्ने भाष्य समेत नागरिक तहसम्मै पुगेको छ। यसले केही हदसम्म गगनलाई धक्का लाग्ने नै छ। हुन त सर्लाही 4मा गगन र अमरेश मात्र होइन, नेकपा एमालेका उम्मेद्वार अमनिश कुमार यादवको पनि चर्चा छ। उनी 2064 सालमा तत्कालीन मधेसी जनअधिकार फोरम नेपालबाट संविधान सभा सदस्यमा निर्वाचित भएका शिवपूजन यादवका छोरा हुन्। यसपटक छोरा अमनिश उम्मेद्वार भएकोले शिवपूजनको समेत चर्चा छ, किनभने त्यस क्षेत्रमा जातिको आधारमा हेर्दा यादव जातिको नै सबैभन्दा बढी मत छ। यादव जातिको मतमा पकड बनाएका शिवपूजन आफ्नो राजनीतिक विरासतलाई कायम राख्न पनि छोरालाई जिताउन लागि परेका छन्। नेपाली कम्युनिस्ट पार्टीबाट रजनीश राय यादव र जसपा नेपालबाट पूर्व मन्त्री समेत रहेका रामेश्वर राय यादव समेत उम्मेद्वार रहेकाले यादव जातिको जातिगत मत विभाजन हुने देखिन्छ। तर सबैभन्दा धेरै टक्कर गगन र अमरेश बीचमै हुने देखिन्छ। गगन नेपाली कांग्रेसभित्र सुधार, पुस्तान्तरण र नीतिगत राजनीतिका प्रतीक मानिने युवा नेता हुन्। पार्टी संरचना, संगठित कार्यकर्ता र राष्ट्रिय स्तरको प्रभाव उनको बलियो पक्ष हो। त्यसमा गगनको भावी प्रधानमन्त्री छविले शिक्षित, मध्यमवर्गीय र परिवर्तन चाहने मतदातालाई थप आकर्षित गरेको देखिन्छ। अर्कोतिर अमरेश व्यवस्थाप्रति प्रश्न उठाउने र विद्रोही शैलीका नेता हुन्। मधेसको असन्तुष्टि, केन्द्रप्रतिको अविश्वास र कुनै पनि दलले केही गरेन भन्ने भावनालाई उनले आफ्नो बल बनाएका छन्। भावी प्रधानमन्त्रीको दाबी बोकेका गगनका लागि यो जित राजनीतिक विश्वसनीयताको परीक्षा बनेको छ भने अमरेशका लागि चौथो पटक जनमतबाट आफूलाई पुनः स्थापित गर्ने अवसर पनि छ। त्यसैले यो चुनावबारे पूर्वानुमान गर्न कठिन भए पनि अत्यन्तै रोचक छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।